मेयर उपमेयरमा हमरा सुनै छियै तराजू चिन्ह छै।
माथि तर्सिँदो रहेछ नि त भोटबाट।
त्यसलाई खोला गरेर छोडिदिनु।
तपाईँलाई हामी डिस्टर्ब गऱ्यौँ, काम गर्दा गर्दै डिस्टर्ब गरियो है। चुनाव लागेको छ होइन। यो हाम्रो मतपत्र भइहाल्यो। यसपालिको अहिलेको आउने ठुलो मतपत्र तपाईँलाई थाहा छ होइन। भोट हाल्नु यसको दुई खण्ड छ। दुई खण्डमा हाम्रो यो खण्डको चाहिँ माथि तराजु चुनाव चिन्ह छ, यो माथि नै छ होइन। अब यसमा हाम्रो गाउँपालिका प्रमुख र उपप्रमुख यसमा चाहिँ छैन नाम त। तपाईँले कसलाई हालिदिनु होला। अब त्यहाँबाट यो 3 नम्बर वडा चाहिँ हो। वडा चाहिँ हाम्रो यहीँ जनक हुनुहुन्छ। अनि त्यस्तो वडा सदस्यहरू दिदीहरू हुनुहुन्छ नि, हाम्रो सुनिल तपाईँ चिन्नु नै हुन्छ होला होइन, यहीँको हुनुहुन्छ नि त होइन, उहाँ हुनुहुन्छ। यो यताको यो 5 छाप भनेको वडा अध्यक्ष अनि वडा सदस्य, वडा सदस्य, वडा सदस्य गरेर यो 5वटामा चाहिँ तपाईँले हामीलाई छाप लगाइदिनु पऱ्यो।
छाप लगाइदिनु पर्यो ल।
अनि सुन्नु नि, तपाईँले भोट माग्दैन मात्रै होइन, तपाईँ जतिको मान्छेले छोरा जतिको मान्छे उठाएका छन् भनेपछि अलिकति अब यतिको मान्छे आउनुपर्छ नि भन्नु पऱ्यो क्या। अनि छर छिमेकी तलतिर माथितिर सबैलाई तपाईँ त यहाँको त एउटा बुद्धिजीवी सर्कलको मान्छे, तपाईँले भनेको मान्छन्। यसो ल है, यसपालि तराजु लिएर युवाहरू आएका छन्, केही गर्छु भनेका छन्।
हो, अब
कति युवालाई विदेश पठाउने, अब त देश हाँक हो युवाहरूलाई भन्नुपर्छ।
त हाँक्नै पर्छ के,
अब त युवालाई विदेश मात्र गरेर भएन क्या, खानी मात्र पठाएर भएन, अब देश पनि हाँक्न लाउनु पऱ्यो नि त।
आफ्नो देश त हाँक्नुपर्छ, बचाउनु
अब त तपाईँहरूले आराम गर्ने, बुढापाका मान्छेले आराम गर्ने, छोराहरूले देश हाँक्ने हो क्या।
गर्नुपर्छ, त्यही त हो।
अब त्यो भएकोले छर छिमेकी आफन्त दायाँ सबैलाई पनि
ठिक छ।
पार्टी कुनै पनि खराब नै रहेछ कि आदमी के दिल होना चाहिए, मतलब काम करे वाला चाहिए।
भनिदिनु कि तराजु। अनि तराजु यो तपाईँको चिन्ह पनि खोज्नु पर्दैन, टाढा माथिबाटै छ है।
हो, माथि नै छ।
अब यो तपाईँले बुझिहाल्नुभयो। अनि तपाईँले छर छिमेकी सबैलाई पनि भनिदिनु होला। हस् त, तपाईँलाई हामी क्षमा प्रार्थी छौँ, माफी माग्छौँ।
ल नमस्ते ल।
यो काम गर्दा गर्दै हामीले यो डिस्टर्ब
दिलो
ए केही छैन, केही
गरियो है।
हो होइन।
हस्।
छैन।